हामी कार्यक्रमको मुख्य भारमा आएका छौँ। यति बेला तपाईले यो ब्यानरमा देख्न सक्नुहुन्छ बज्रकिल्या प्रोडक्सन प्राइभेट लिमिटेड। यो स्लोगन बहुत मलाई मन पर्यो, films for peace and humanity. हेर्नुहोस् त, films for peace and humanity, यो कति मिठो शब्द वर्ड प्रयोग गरिएको छ। खास गरिकन अन्तर्राष्ट्रिय स्तरका कलाकारलाई समेत नेपाल भित्र्याउँदै विभिन्न वृत्तचित्र, फिल्म, टिभी एड निर्माण गर्ने यो प्रोडक्सन प्रणालीको उद्देश्य, जस अनुरूप आज हामी अफिसियल अनाउन्समेन्टमा उपस्थित भएका छौँ। र अहिलेका लागि भने म यो प्रोडक्सन प्रणालीको औपचारिक घोषणा गरिदिनका लागि धर्मगुरु, जसले आधा पृथ्वी भ्रमण गरिसक्नु भएको छ, अनुभवको खानी हुनुहुन्छ, महाकरुणा फाउन्डेसनको अध्यक्ष जुन इन्डियामा रहेको छ, बज्रकिल्या प्रोडक्सन प्रणाली जसको सिइओ पनि हुनुहुन्छ र प्रत्येक वर्ष फ्रान्समा आयोजना हुने विश्वकै सबैभन्दा ठूलो चलचित्र महोत्सव क्यानस फिल्म फेस्टिभलको रेड कार्पेटमा दशौं पटक सहभागिता जनाइसक्नु भएको व्यक्ति धर्मगुरु फुर्बा दोर्जे रिम्पोचेलाई यो औपचारिक घोषणासँगै यसका आगामी गतिविधिका बारेमा प्रकाश पारिदिनका लागि म आमन्त्रण गर्दछु।
हेलो, ल सर्वप्रथम है आजको हाम्रो चिफ गेस्ट, सबै मिडिया जर्नलिस्ट, अब फर्मालिटी भन्यो, त्यो फर्मालिटी भन्यो भने चाहिँ मेरै दाजुभाइहरू, दिदीबहिनी, आफ्नै परिवार सबै आइदिनु भयो यो हाम्रो बज्रकिल्या फिल्म प्रडक्सनको ओपनिङ एनाउन्समेन्टमा। अन्त धेरै खुसी लाग्यो, तपाईँहरू सबैलाई अन्त स्वागत छ, धेरै धेरै शुभकामना। अन्त टसिदेले फ्याबुलो नमस्ते। अन्त एक दुई शब्द अब भन्नैपर्छ भन्नुहुन्छ उहाँले, अन्त तेन्जिङ सरले, अन्त के भनौँ जस्तो पनि लाग्यो। अब बज्रकिल्याको प्रडक्सनको हाम्रो मेन एम्बिसन अब त्यही हो। हुन अब मैले अब 2003देखि फिल्म लाइनमा काम गरेको, अन्त त्यहाँदेखि हामीले पहिला एउटा साथीसँग को-प्रोड्युस गरेर एउटा फिल्म बनायौँ दर्शन भन्ने, जो हाम्रो साउथ इन्डिया दक्षिण भारतमा एउटा आम्मा भन्ने उहाँ एउटा स्पिरिचुअल मास्टर हो, अन्त उहाँको बारेमा एउटा फिल्म बनाएको। त्यो बाहेक अन्त हामीले डकुमेन्ट्री फिक्सनहरू पनि धेरै बनायौँ। अन्त लास्ट 4 इयर्स हामीले कलचक्र पिस एन्ड इन्लाइटमेन्ट भन्ने एउटा इन्टरनेसनल फिल्म बनायौँ है। अन्त हाम्रो अब हुनु त बाहिर पनि धेरै प्रडक्सनहरू छ, हाम्रो नेपालमै पनि धेरै प्रडक्सन छ, इन्डिया दार्जिलिङतिर पनि धेरै प्रडक्सन छ। अन्त अब किन प्रडक्सन खोल्ने भन्ने एउटा हाम्रो विचार, तपाईँहरू पनि एउटा सूचना होला। हामीले चाहिँ यो भनेको चाहिँ अब जस्तै बज्रकिल्या प्रडक्सन खोलेको चाहिँ अब हाम्रो पहिला चाहिँ के हो भने I want to serve as a bridge between the Hollywood, Europe, West and Nepal, India, Himalaya. अब म चाहिँ बिचमा पुल जस्तो क्या, हाम्रो नेपाल चलचित्र, सङ्गीत, संस्कार, संस्कृति, परम्परा, हिमालयको सबै संस्कृति, कल्चर, चलचित्र, परम्परा र उता हाम्रो वेस्टर्नको फिल्म है कल्चर, यो बिचमा अलिक युनाइट गर्ने। जस्तै हामीले through the Bajrakilya production and the collaboration with many our Nepalese productions and Himalayan productions हामीले यो गर्न सक्छौँ कि अब मलाई सबैले यो प्रश्न गर्छ, बाहिर पनि गर्छ मलाई फ्रान्समा, तपाईँ त एउटा लामा हुनुहुन्छ, एउटा रिम्पोछे धर्मगुरु हुनुहुन्छ, तपाईँले चाहिँ फिल्म क्यान फिल्म फेस्टिभलमा चाहिँ के गर्नुहुँदैछ, तपाईँको चाहिँ के भाग छ, तपाईँको चाहिँ फिल्ममा के रोल छ भन्ने एउटा उयस पऱ्यो। अन्त हामीले अहिले we are in the 21st century है, एउटा 21औँ शताब्दीमा छौँ। So much violence is there है। अब हाम्रो समाजमा, संसारमा धेरै हिंसाहरू छ, भायोलेन्सहरू छ है, धेरै लडाइँहरू हुन्छ, धर्मको नाममा, जातको नाममा, के के को नाममा लडाइँ हुन्छ, अशान्ति हुन्छ है। अन्त हामीले सबै पहिले के एउटा बुझ्ने एउटा कुरा चाहिँ के रहेछ भने हामी above all we are all same human beings. हामी सबैभन्दा पहिला त एउटा मानव, एउटा मान्छे हौँ हामी। त्यसमा जातको फरक, एउटा धर्मको फरक, एउटा संस्कार, संस्कृति, परम्परा फरक केही आउँदैन। जस्तै म भन्छु एउटा आज जन्मेको नानी, अब नेपालमा कस्तो हुन्छ मलाई एक्ज्याक्टली थाहा छैन, फ्रान्सतिर नानी जन्मेपछि मैले हेरेको जन्मिने बित्तिकै क्या यस्तो आमाको छातीमा दिँदो रहेछ। अन्त त्यो नानी अब खुनसँग छ, स्याम्पूहरू गरेको छैन अहिले, यस्तो गरेर अब नानी रोएर आउँछ होइन, निकाल्छ, यस्तो गरेर आमाको छातीमा राखेपछि त्यो नानीलाई चाहिँ यस्तो सन्तुष्ट आनन्द हुन्छ। That baby feels so happy and joyful. त्यो नानीको धर्म के हो, जात के हो, त्यो नानीको संस्कार के हो, संस्कृति के हो, राजनीतिक पार्टी के हो, त्यो नानीले पढेको शिक्षा के छ, डिप्लोमा के छ भने केही पनि छैन। लुगा त लगाएको छ, नाङ्गो छ, तर पनि त्यो नानीले चाहेको चाहिँ के हो? सुख, शान्ति, आनन्द, सन्तुष्ट। नचाहेको चाहिँ दुःख, कष्ट, रोग, योहरू हो। हामीले सुख चाहनु, शान्तिको चाहनुको लागि हामी नेपाली हुनुपर्छ, अन्त फ्रेन्च हुनुपर्छ, एउटा के जर्मन हुनुपर्छ भन्ने जातको, नेसनालिटीको केही पनि उयो आउँदैन। Naturally from the very beginning of our birth, हामी जन्म भएकोदेखि नै हामीले चाहेको सुख शान्ति, नचाहेको चाहिँ दुःख कष्ट हो। त्यो भएको कारणले अन्त हामीले दोस्रो कुरा के बुझ्नुपर्छ भने, हामीले सुख चाहिँदा मात्रै सुख आउने पनि होइन रहेछ, शान्ति चाहिँदा मात्रै शान्ति होस्, ओम शान्ति शान्ति तिनताल भने पनि शान्ति नआउने रहेछ। मन्दिरमा गएर, गुम्बामा गएर, चर्चमा गएर पूजा गरेर फलफुल चढाएर धुप लगाएर मात्रै शान्ति आउनु, सुख हुन्छ, मेरो जीवनमा सक्सेस सफलता होस् भन्ने पनि हुने होइन रहेछ। भनेपछि हामीले के बुझ्नु पर्यो, एउटा युनिभर्सल अवेरनेस र रेस्पोन्सिबिलिटी हामीले बुझ्नु पर्यो। हामी सबै मानवले चाहेको सुख शान्ति र नचाहेको दुःख कष्ट हो भने हामीले प्रे गरौँ, प्रार्थना गरौँ, पूजा गरौँ है, धुप बालौँ, फल चढाउँ, गुरुलाई मानौँ, भगवान्लाई मानौँ, तर हामी इन्डिभिजुअली एउटा व्यक्तिगत भन्छ होइन रूपमा हामीले एउटा रेस्पोन्सिबिलिटी चाहिँ रहेछ भन्ने एउटा त्यो बुझ्नु पर्यो। अन्त हामी एउटा के छ भने अहिले धेरै धर्म जातहरूको रूपमा हामीले division, sometimes it makes us divided है, कल्चर, तपाईँको कल्चर के हो, मेरो के हो, तपाईँ जात के हो, धर्म के हो, तर हामी युनिभर्सल लेभलले एउटा भिजन राख्नुपर्छ कि हामी सबै एउटै हो। We are all same human beings, physically, emotionally and mentally. We all share the same planet of earth. And we wish happiness, peace and not suffering. त्यो हामीले बुझ्नु पऱ्यो क्या। हामीले चाहेको चाहिँ सुख शान्ति, नचाहेको दुःख रहेछ। र हामी एउटा हाम्रो भिजन सानो होइन, ठुलो हुनुपर्ने रहेछ भने एउटा युनिभर्सल। अन्त हामीले अहिले फिल्म प्रडक्सन बज्रकिला खोलिरहेको छौँ, त्यसको माध्यम हामीले फिल्म मात्रै बनाउने होइन, जस्तै त्यसको माध्यम हामीले कल्चरल एक्सचेन्ज, यहाँको नेपाली अब भारतीय हिमालयन कल्चर, संस्कार, संस्कृति, सङ्गीतलाई उता हामीले वेस्टमा इभेन्ट्स अर्गनाइज गर्न सक्छौँ, हाम्रो संस्कार संस्कृति देखाउन सक्छौँ। लुगा लाउने कस्तो रहेछ, मादल भन्ने कस्तो रहेछ, सारङ्गी बजाउने कस्तो रहेछ, किन बजाएको रहेछ, कसरी बजाउँदो रहेछ भन्ने त्यो टोपीहरू लगाएर हामीले देखाउन सक्छौँ। फिल्ममा पनि देखाउन सक्छौँ, रियल कन्सर्ट गरेर पनि हामी देखाउन सक्छौँ। फेरि बाहिरकोहरू मान्छेको मेन्टालिटी कस्तो रहेछ, सोच कस्तो रहेछ, विचार कस्तो रहेछ, संस्कार संस्कृति कस्तो रहेछ भने यहाँ आएर हामीले कोलाबरेट गरेर फिल्मको माध्यम हुन्छ कि एउटा कन्सर्ट इभेन्ट्सको माध्यम हुन्छ, त्यो हामीले कल्चर एक्सचेन्ज गर्नु पर्यो। जति हामीमा एक्सचेन्ज हुन्छ त्यति हामी भित्र एउटा युनाइट हुन्छ, रिलेसन हुन्छ। अहिलेसम्म हामी नेपाली अन्त जर्मन फ्रेन्च भनेर मात्रै नबसेर हामी लु सबै एउटै रहेछ, एउटै पृथ्वीमा बस्ने, एउटै घाम र जुनको तल बस्ने, हाम्रो एउटै विचार रहेछ, एउटै सोच रहेछ, हामी सँगै मिलेर काम गरौँ है, विश्व शान्तिको लागि काम गरौँ, आफ्नो शान्तिको लागि काम गरौँ, आफ्नो गाउँको समाजको शान्तिको लागि सुखको लागि काम गरौँ भन्ने एउटा हाम्रो इनर फिलिङ आउँछ, विचार आउँछ। त्यो हाम्रो मेन मिसन त्यो हो बज्रकिला। जस्तै अब तपाईँले टर्म सुन्नुभएको छ बज्रकिला भनेको, वज्र भनेको एउटा it symbolize the compassion, एउटा भित्र हाम्रोमा माया, दया, करुणा भन्ने हुन्छ नि, आमाको माया है, छोरालाई, छोरा बदमास गरोस् नगरोस् जे गरोस् उसको लागि छोरा छोरा छोरी छोरी आफ्नो नानी हो, त्यस्तो माया भने हामीले वज्र भनेपछि एउटा अहिले हाम्रो माया चाहिँ लिमिटेड छ नि, मेरो छोरा छोरीलाई माया, छिमेकीलाई माया, साथीलाई माया, अरूलाई छैन नि। अरूलाई हाम्रो के छ, हिंसा, रिस, आरिसहरू छ नि। अन्त हामीले यो माया चाहिँ एउटा युनिभर्सल लभको रूपमा सबैलाई बाँड्न सक्ने, शान्ति चाहिँ सबैले बाँड्न सक्ने त्यस्तो। अब बज्रकिल्या भनेको अब इङ्ग्लिसमा भने destroyer of negative things, negative influences भन्छ नि। हाम्रो भित्र भएको नराम्रो विचारहरू, सोचहरू, एउटा एटमोस्फियरहरूलाई डिस्ट्रोय गर्ने। किन शान्ति चाहिन्छ भने अघि मैले भने पूजा गरेर मात्रै होइन, एउटा इन्डिभिजुअली सबैले हाम्रो एउटा काम गर्नुपर्ने छ, एउटा रेस्पोन्सिबिलिटी हुने रहेछ। पहिला आफू शान्तिमा बस्छ, सुखमा बस्छ, आफ्नो परिवारभित्र सुख शान्तिमा बस्छ, छिमेकीसँग सुख शान्तिमा बस्छ, त्यहाँदेखि बिस्तारै बिस्तारै एक्सटेन्ड गरेर संसारमै हामीले शान्ति फैलाउने त्यस्तो कोसिस गरेको। अन्त अब हामी धर्मगुरु भएर त्यो प्रवचन मात्रै गरेर, पूजा मात्रै गरेर धेरै व्यक्तिहरूलाई हामीले फाइदा गर्नु नसक्ने रहेछ है। अब त्यो त क्याटेगोरिक हुन्छ नि है। अन्त हामीले सोचेको लु, if you go through the films, films are watched by all people worldwide है। अब फिल्म चलचित्र भनेको त संसार सबै मान्छेले हेर्छ नि त। अन्त हेरेपछि हामीले के ग्लोबल युजमा हामीले यो पिस शान्तिको बारेमा हामीले मेसेज, त्यो सन्देश दिन सक्छौँ। सबैले धर्म मानोस् कि नमानोस्, जे पनि धर्म जात होस्, जे पनि उनीहरूको संस्कार संस्कृति होस्, सुख चाहेको र शान्ति चाहेको हुनाले कारण हामीले फिल्मको माध्यम र इभेन्ट्सहरूको माध्यम हामीले उहाँहरूलाई यो मेसेज चाहिँ स्प्रेड गर्ने, प्रमोट गर्ने। अन्त मेन हाम्रो उयो ग्लोबल त्यही हो, ह्युम्यानिटी एन्ड पिस। हामीले जति पनि फिल्महरू बनाउँछौँ त्यो चाहिँ based on humanity and peace। त्यसमा हामीले विदाउट एनी डिस्क्रिमिनेसन, जात, कल्चर, धर्म केही पनि डिस्क्रिमिनेट नगरी युनिभर्सल हिसाबले हामीले गर्ने। अब हुन त अब नेपालमा मात्रै होइन, इन्डियामा बाहिरतिर कमेडी फिल्म, साइन्स फिक्सन है, अब रोमान्टिक फिल्महरू धेरै धेरै बनिन्छ। That's way how we develop है। तर पनि हामीले यस्तो पनि गर्नुपर्ने छ कि फिल्महरू बनाऊ, त्यसले साँच्ची नै समाजमा यसलाई केही फाइदा हुने, समाजमा एउटा अवेरनेस दिन सक्ने, त्यो फिल्म हेरिसकेर उनीहरूलाई एउटा मेसेज पाउने, ए यस्तो रहेछ त, मैले बुझ्नुपर्ने यस्तो रहेछ, मैले जान्नुपर्ने यस्तो रहेछ भनेर एउटा we are trying to responsibilize each individual for their responsibility क्या हो। त्यस्तो हामी अब ट्राई गर्ने खोजेको हो। अन्त एउटा चाहिँ के भने अब उहाँले भन्नुभयो, मैले अब can film festival 7 ताल गरिसकेँ है। अन्त 4 ताल मैले रेड कार्पेटमा पनि अब this year with Latoya Jackson, Michael ज्याक्सनको दिदीसँग, last year Jermaine Jackson, Michael ज्याक्सनको भाइसँग, त्योभन्दा अगाडि हामी फुटबलर जिको भन्ने उहाँहरूसँग धेरै धेरै हामीले रेड कार्पेट वर्क मात्रै होइन, अन्त त्यो can film festival 15 दिनको अगाडि हामीले एउटा पिस नाइट भन्ने क्या राखेर त्यहाँ we call the celebrities from the musical industry, film industry, sports industry and political parties and different सबै सबै विभिन्न विभिन्न हामीले सेलिब्रिटी मान्छेहरू बोलाएर चाहिँ एकता बनाउने चाहिँ हाम्रो कोसिस छ। We are all same human beings, no matter whatever be our culture, tradition, party, whatsoever. त्यो हामीले मेन अब विचार चाहिँ त्यो राखेको छौँ होइन। अन्त एउटा मेरो पर्सनल फिलिङ्स के हो भने एक दिन हाम्रो यहाँको नेपाली गोर्खाली हिमालय फिल्महरू पनि बाहिर जाओस् न है। अहिले हामीले अब छक्का पञ्चा के केहरू बनाइरहेको ठिकै छ, त्यसले पनि चलिरहेको छ, तर how to move forward, हामी योभन्दा पनि अगाडि कसरी बढ्ने। हाम्रो नेपालमा हेर्नुहोस्, यहाँ हिमालय मान्छेहरू बाहिरबाट हिमाल हेर्न आउँछ है, मादल बजाएको हेर्न आउँछ। बाहिर हामी विदेशमा लगेर सारङ्गी बजाएर मादल बजायो भने मान्छे यस्तो हुन्छ क्राउड। हाम्रो यहाँ नेपाल हिमालयमा मादल बन्ने कसले त उस गर्छ, कसले पत्तो गर्छ? एउटा टेक्नोलोजीको म्युजिक लगायो भने सबैले वा यस्तो स्क्रैच is good भन्छ नि है। It's not bad, यो नराम्रो हो भनेको होइन। हामीले आफ्नो संस्कार संस्कृति परम्परालाई प्रिजर्भ गरेर पो अर्काको कल्चरहरू सिक्नुपर्छ, त्यसमा हामी ठुलो हुन्छौँ। आफ्नो भाषा जानेको छैन, संस्कार संस्कृति बुझेको छैन, परम्परा बुझेको छैन, अर्को बाहिरकोहरू मात्रै त्यो पालन गर्ने त्यो होइन नि। हामीले भाषा संस्कार संस्कृति बाहिरको सिक्नुपर्छ। We have to be broad minded. तर पहिला त आफ्नो बुझ्नुपर्छ नि, आफ्नो जान्नुपर्छ नि। मैले अघि यहाँ एउटा जर्नलिस्ट भाइलाई भनेको, आजकल नेपाली इन्डियामा यस्तो भएको छ कि अब अङ्ग्रेजी बोल्यो भने चाहिँ he is educated man, ऊ एकदम पढेको रहेछ, इङ्ग्लिस बोल्दो रहेछ। नेपाली बोल्यो भने चाहिँ ए नेपाली मात्रै बोल्दो रहेछ, गाउँले हो त्यो पनि, त्यस्तो होइन नि। We have to change our mentality. के म त कोही कोही बेला यसो रेस्टुरेन्टमा जान्छु, अब सधैँ यो कुरोको लुगा लगाएर जान्थेँ, साधारण भएर अन्त इङ्ग्लिसमा मेन्यु दिएर चिची के भन्छ, म त इङ्ग्लिस आउँदैन, नेपालीमा भनिदिनुहोस् न, म त बुझ्दिनँ भन्नुहोस् क्या। This way we are losing our culture. Humanity is nothing without the culture.
एउटा मान्छेको मानवको संस्कार संस्कृति छैन भने हामी केही पनि होइन। बाहिरको मान्छेहरूले हाम्रो यहाँ हिमालयन कल्चरलाई बुझेर जानेर कति सिक्ने कोसिस गरिरहेको छ। नेपालमा आउँछ, दर्शनमा जान्छ, गुरुहरू भेट्नुहुन्छ, हिमालयन माउन्टेनमा जान्छ, मेडिटेसन गर्छ। हाम्रो मान्छेले गर्नु पऱ्यो नि त। हाम्रो कल्चर एकदमै बहुमूल्य रिच हो। त्यो हामीले यो प्रडक्सन थ्रु हामीले यहाँको मान्छेहरूलाई पनि, गोर्खाली, नेपाली, हिमालयन मान्छेहरूलाई पनि हामीले यो अवेरनेस दिने। नानी इङ्ग्लिस पढ तर नेपाली सिक, आफ्नो गाउँकै भाषा पनि सिक, संस्कार संस्कृति सिक, बिहान उठेर छे गर, ठुलोलाई ढोक गर, भगवान्लाई ढोक गर भन्ने सिकाउनु पर्छ नि। हो त्यस्तो हुन्छ कि पछि यस्तो पनि नहोस् है। हामी फेरि टेक्नोलोजिकली एकदम अगाडि बढ्यौँ है, फिल्महरू पनि ठुलो ठुलो बनायो, तर हामीले आफ्नै कल्चर हरायो भने त त्यो त भएन नि। So one of our missions त्यो त्यही हो। अब हामीले यो फिल्म माध्यमको द्वारा, फिल्म मात्रै होइन, अब संस्कार संस्कृतिको कार्यक्रम, कल्चरल प्रोग्राम्सहरू पनि नेपालमा पनि राख्ने, बाहिर फ्रान्स जर्मनीतिर पनि गर्ने। अन्त हाम्रो यहाँबाट नेपाल आर्टिस्टहरूलाई है जति सक्दो हामीले बाहिर गएर यो हिमालयन कल्चर म्युजिक फिल्महरूलाई एक्सपोज गर्ने। हजुर, अब मेन अब मुख्य अब त्यही हो मेरो भनाइ होइन। अब सबै let's collaborate together है। तपाईँहरूकोमा पनि धेरै क्षमता छ है, धेरै आफ्नो आफ्नो एउटा सेल्फ कन्फिडेन्स भन्ने हुनुपर्छ है। अन्त हामीले कोलाबोरेट गरे राम्रो गऱ्यौँ भने धेरै धेरै हाम्रोमा हिमालयन माउन्टेन छ, एनर्जी पोजिटिभ छ, बुद्ध भगवान्को जन्मस्थान हो यो। अन्त हामीले यो भुइँचालो आउँदा त्यो केन्द्र स्थान भन्छ नि, मलाई जस्तो लाग्छ नेपाल, तिब्बत, यो इन्डिया चाहिँ पिस शान्तिको एउटा केन्द्र स्थान जस्तो अरे, शान्ति विश्वमा फैलिनुपर्छ, यहाँबाट फैलिनुपर्छ जस्तो लाग्छ है। अन्त we have that responsibility है। अन्त अब तपाईँहरू पनि अब छक्क नपर्नुहोस्, यो लामा गुरु भएर है फिल्मपट्टि लागेको, त्यही हो हाम्रो अब ह्युम्यानिटी, पिस, च्यारिटी। अन्त कोही कोही बेला अब हामीले यहाँ काठमाडौँमा है त्यहाँ अहिले 30-35जना नानीहरू अनाथ बच्चालाई पनि हेरिरहेको छौँ। कोही कोही बेला मलाई यस्तो लाग्छ, जहिले पनि गाउँमा दुःख पर्छ पानीको लागि, यो गुम्बा भित्रको, मन्दिर भित्रको नानीहरूलाई पढाउने छैन, खाने छैन, लुगा छैन, बाहिर म स्पोन्सर खोज्नु जानुपर्छ। हामी भित्र किन नगर्ने, किन गर्न नसक्यौँ हामीले? हाम्रो भित्र धनीहरू कति छ, धन सम्पत्ति हुने कति छ, अवेरनेस हुने कति छ, ज्ञान हुने कति छ, किन बाहिर नै गएर हामीले वेस्टर्नहरूलाई इङ्ग्लिसमा ल्याएर स्पोन्सर गरिदिनुहोस्, यो नानी पढाउनुपर्छ भन्नुपर्ने, यो अवेरनेस हामीलाई हुनुपर्छ नि। हामीभित्रै हामीले च्यारिटी सोहरू गरेर हाम्रो नानीहरू किन पढाउन नसक्ने, किन हामीले स्वास्थ्यको बारेमा सोच्न नसक्ने, त्यो पनि हामीले हेर्नुपर्छ क्या। हामीले फिल्म बनायो मार्केटिङ कमर्सियल हिसाबले मात्रै होइन, एकदम साँच्चै नै युनिभर्सल लेभलले ठुलो भिजन राखेर काम गर्ने। अनि अब त्यति नै होला है। धन्यवाद सबैलाई। अन्त let's keep in touch. अन्त जति सक्दो हामी कोलाबोरेसन गरेर हाम्रो यहाँ नेपाल हिमालयको चलचित्र, सङ्गीत, संस्कार, संस्कृतिलाई अगाडि बढाउन सक्छौँ, त्यति हामी गरौँ होइन। धन्यवाद है।